ब्याकग्राउन्डमा चाहिँ
ल मैले खिचिरहेको
ऊ पुरा दिनु हुन्छ नि, तिनीहरूले साउन्ड गरेर चाहिँ ऊ चाहिँ They try to stop me. उता एङ्गलबाट हेर्दा त एकचोटि। हो, यो एङ्गलबाट क्या तोर यति हो। जाडो वाइल्डै बढिरहेको छ। यस्तो जाडोमा यसरी घाम ताप्दै बस्नु भने क्या मजा आउँछ। तर जहिले घाम तापेर अल्छी हुन्छ नि त। सो कहिलेकाहीँ यसो कतै जाउँ न भ्यू हेर्नलाई, सनसेट हेर्नलाई भन्न चाहनुहुन्छ भने चाहिँ this place will be great for you guys, जहाँबाट you can see a full range of Himalayan. आएर सात आठवटा कतिवटा रेन्ज छ हिमालयनको, and a beautiful sunset with your loved ones, अनि a far from this chaos hectic society, A society त नभनौँ, हेक्टिक इन अ भ्याली, जहाँ आनन्द आउँछ बस्दाखेरि पनि पिस हुन्छ। सो त्यस ठाउँको लागि, त्यस ठाउँको खोजीमा हुनुहुन्छ भने this place will be great for you guys. म जान लाग्दैछु तपाईँहरूलाई। बाई।
सूर्यविनायक चोकबाट हजुरहरू बाटो नछोडी सिधै माथि जानुभयो भने घ्याम्पे डाँडा पुग्नुहुन्छ र घ्याम्पे डाँडाबाट अझै माथि जानुभयो भने श्री बाघ भैरव मन्दिरकै माथि हो रानीकोट भ्यू पोइन्ट। तर अलि ओरेबाट एउटा भर्याङ छ र 10 मिनट जति भर्याङ ट्राभल गरेर जानुभयो भने तपाईँहरू पुग्नुहुन्छ यो रानीकोट भ्यू पोइन्ट, जुन म अगाडि भिडियोमा देखाउनेवालाबाट छु।
दामी छ भ्यू चाहिँ यहीँबाट चाहिँ होइन, माथि कसै देखाउँछु म मजाले। दामी हुन्छ। यो पोइन्टबाट नि हामी जान्छौँ सिधै, यो पोइन्टमा जाँदैनौँ हामी, यताबाट फेरि सिधै। कति सिधा छ क्या बाटो चाहिँ, यो सिधा सिधा जाने हो।
के पर्ने हुन्छ।
यस लास्ट जाडो छ, लुगा चाहिँ बाक्लो लाएर आउनु होला।
जाडो त जाडो छ है गाइजहरू, बहिनी छ आउने बेला त झन् च्याप्प भइहाल्छ, केही नै हुँदैन।
कपाल छ अनलाइन दामी छ क्या ठाउँ चाहिँ।
कपाल आउने बेला त ए गरेर आउने हो।
यो काटिहाल्छु म। के बोले
ए नकाट नकाट है नकाट, केही हुँदैन। ल झन् चुपुक्क भएर आउने त्यो कुरा।
यो पोइन्ट दामी छ क्या।
ठ्याक्कै अफरोड भएर फर्केको हामी।
सो जिप लाइन गर्नुहुन्छ भने जिप लाइन पनि छ यहाँ। सो हामी चाहिँ यो अब चुच्चे ढुङ्गामा जान लागेको छ। त्यो नि त्यही माथि रानीकोट जाने पोइन्ट निरै हो। यो चाहिँ कहाँनिर भन्दाखेरि ठ्याक्क त्यो रानीकोट जाने अलिकति माथि आउँदा आउँदै बाटोमा यो पोइन्टमा छ होइन। सो यो पोइन्टबाट चढेर आउनुभयो भने चाहिँ will go to चुच्चे ढुङ्गा, अनि त्यो नि खतरा छ त्यहाँबाट नि ठाउँ। सो बाइक यहीँ राखेर हामी हिँड्छौँ होइन त।
यस ब्रो, जाउँ जाउँ, अब हल्का एडभेन्चर गर्छौँ।
ए सिनेमेटिक ब्रो। अँ सो भर्याङ यस्तो छ। ए भर्याङबाट होइन, हामी यताबाट जाने होला।
ओके
मैले हेरेको थिएँ भिडियो। यता बाजे बाजे यो चुच्चे ढुङ्गा जाने यताबाट कि उताबाट? तलबाट है, यहाँबाट देखिन्छ झन्डै चिप्लो।
देखिएन।
ए उ त्यो उ त्यो उ त्यो
अँ,
ए थोरै देखिरहेको छ, थोरै देखिरहेको छ।
सेतो देख्छ नि। सानै होला कि ठुलो?
यसो एकचोटि चाहिँ टिकटकमा खत्रै भाइरल भएर रहेछ। अनि त्यतिखेर त हामी काठमाडौँबाटै नजिकै हो यहीँ।
कहाँदेखि आउनु?
यो सूर्यविनायकबाट तपाईँहरू कति 20 मिनट हिँड्ने, 20 मिनट बाइकमा आउनुभयो भने पुग्नुहुन्छ। माथि रानीकोट भ्यू पनि, यो चुच्चे ढुङ्गा पनि। सो त्यही जान्छौँ हामी अब। ल बाजे गएको, धन्यवाद। होइन साथी हुन्छ यहीँ छ, यहाँ छ नि हाम्रो साउजी लेखेको छ।
हजुर, यहाँ छु म। Let's go guys.
ल एकछिन हिँडाइ पनि हुन्छ, रमाइलो पनि हुन्छ।
कति हिँड्नुपर्ने हेरेछ यहाँ
ऊ त्यहाँ देखिरहेको थियो डाँडामा, मेबी 10 मिनट,
हुँदैन अगाडि
10 मिनट, 10 मिनट हिँडेपछि पुग्छौँ हामी चुच्चे ढुङ्गा। लाइक धेरैलाई थाहा होला यो पोइन्ट होइन, I don't know, पहिला चाहिँ खत्रै भाइरल भएर छ टिकटकमा। त्यतिखेर मलाई पनि थाहा थिएन, तँलाई पनि थाहा थिएन होला।
थाहा थिएन मलाई नि।
मलाई पनि थाहा थिएन खासै, तर अहिले चाहिँ अस्ति आउँदाखेरि चाहिँ थाहा भयो।
सो तपाईँहरूलाई यो जाडोमा चाहिँ आएर यसो विकेन्डहरूमा केटाहरूसँग घुम्न मन छ,
केटा वा केटीहरूसँग
कपल्सहरू आउँदा नि राम्रो छ ठाउँ, होटलहरू पनि टन्नै छ यहाँ, रेस्टुरेन्टहरू हौ कस्तो हाँस्छ यार, बनाउँदैछ कति त अझै अन्डर कन्स्ट्रक्सन। सो हाइकिङ आउँदा नि हुन्छ, यो पुरै जङ्गल छ नि त, यो रानीकोटको जङ्गल हो नि। सो रानीकोटको नाम पनि कसरी बसाएर थाहा छ?
कसरी बस्यो साथी? मलाई त थाहा छैन साँच्ची हो।
मैले हेर्दाखेरि चाहिँ रानीलाई पहिला डोकोमा राखेर होइन लिएर आउँथ्यो अरे क्या यहाँ भ्यू हेर्नलाई, हावा खानलाई,
रानीलाई डोकामा बोकेर यहाँसम्म ल्याउनु त्यो बेला गाडी थिएन अनि
नभएर त नि मुला पहिला पहिला। अनि रानी आउने कोट भएर रानी कोट भएको अरे क्या। सो आएर न, अनि हिस्टोरिकल इँटाहरू पनि भेट्न सक्छ अरे क्या यहाँ चाहिँ। पहिला किल्ला थियो अरे क्या यहाँ राजाहरूको, माथि रानीकोट भ्यू अहिले जाने ठाउँमा।
कहाँ राजा किल्ला थियो अरे?
हाइटमा छ नि त, अनि काठमाडौँतिर वार गर्दाखेरि मेबी बना होला नि। ओए
है डेन्जर है।
यस्तो छ ल भ्यू यहीँबाट दामी।
कुन हिमाल छ?
कतिवटा छ भने हिमाल त, हिमालको माथि गएर कुरा गर्नुपर्छ पढ्नु त्यहाँ। लिटरली यहाँ कुन कुन छ भन्दाखेरि मनास्लु देख्छ, अन्नपूर्ण देख्छ, यो माउन्ट एभरेस्ट पनि उता कुनातिर देख्छ होला।
नारे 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 बनाउने क्या मरेको जस्तै
सो पोल्युसनले चाहिँ हावा देखिरह। ऊ त्यो मन्दिर पनि के को पो हो यो मन्दिर? यहाँबाट पुरै काठमाडौँ उपत्यका नै देख्छ यार, भक्तपुर, काठमाडौँ, ललितपुर पुरै देख्छ। यसरी त्यहीँ गएर भेट्छु म अलिकति अगाडि गएपछि। अन्त हिँड्नु चाहिँ वाइल्डै पर्छ,
झ्यापमा आयो भने तल पुग्यो।
बाटो चाहिँ वाइल्डै छ हेर केटाकेटी हो, आयो भने केयरफुल भएर आऊ। के अरे च्याप भएर अरे
झ्याप भएर यो बाटो हिँड्यो भने मा कसम सिधै तल पुग्छ मान्छे।
कति हावा तर कस्तो डन्डीहरू राखेर पुरै बारेको छ कि फेरि ठाउँ चाहिँ। खै के हो, नेपाल हो। ल we reached here, दामी छ यहाँ। अब ल यस्तो बनाएको छ कि सेक्सी। ओहो सनले त ठ्याक्कै किस गरिदिएर यार, दामी छ नि त। यही चुच्चे ढुङ्गा यत्तिकै लागि हो कि चुच्चे ढुङ्गा यही हो।
यति हो यसको लागि यार मान्छे बिराम भएको मान्छे यार।
बिरामी मान्छे यार, फेरि भ्यू सेक्सी छ नि त,
I'm not feeling well.
View हेर्न भ्यू दामी छ भ्यू चाहिँ। यति हो, राम्रो राम्रो छ ठाउँ चाहिँ भ्यूको लागि।
ठिकै हो, बवाल छ, दामी छ। हिमाल हेर्न आउनु मन छ भने आउनु होला यहीँ। हिमाल मात्र होइन काठमाडौँ,
यहाँ हामी यहाँको लागि होइन नि त, हामी त माथि जाने हो नि त अझै। के हो कपाल
काठमाडौँ हिमाल मात्र होइन काठमाडौँ, भक्तपुर, ललितपुर सबै देख्छ यहाँबाट। बवाल देख्छ तर
देखिरहेको छ बाबा।
नगरकोट साइड त्यता हो,
अँ यता पर्छ नगरकोट,
यता झन् बढी हो क्या।
माउन्ट एभरेस्ट चाहिँ यतातिर पर्छ है। अब यता देख्दैन होला अलिकति, माथिबाट चाहिँ अलिकति देख्ला कि। यिनीहरू चाहिँ मेबी कुन
उयो एउटा त दामी देखाएको छ कि भने
हिमाल, यो मनास्लु होला यार मेबी, आएर न कुन चाहिँ हो ठ्याक्क अब हिमाल थाहा हुँदैन यहाँबाट त। अति धेरै कनेक्टेड छ क्या सबै। त्यसको उतापट्टि चाइना त हो नि, त्योभन्दा माथि त होइन।
हो र।
दामी आउँछ कि
हिमाल हिमाल हिमाल।
त्यही। अब एक दुई सर्ट फोटो खिच्नुपर्छ, अनि त्यहाँबाट फेरि माथि रानीकोट भ्यू जानुपर्छ, त्यहाँबाट हो क्या बवाल आउने भने चाहिँ मेन। यहाँबाट पनि राम्रै आउँछ, तर त्यहाँबाट नि अलिक त्यो चाहिँ उयो पोइन्टतिर पर्छ होला मेबी, यो सनको पोइन्टतिर। अनि त्यहाँबाट चाहिँ फेरि देखाउँछौँ हामी। के अरे के भन्नु फेरि भन्नु।
ल गाइजहरू, हामी चाहिँ अब चुचे ढुङ्गाबाट चाहिँ हामी निस्क्यौँ होइन। अब हामी now we are off to Ranikot. Keep following us. हो क्या?
Keep loving us, keep supporting us, we need your support.
तर उता एङ्गलबाट हेर्दा त एकचोटि, यो एङ्गलबाट क्या तोर्बै
यो एङ्गलबाट खतरा।
यो एङ्गलबाट ठिकै छ, खतरा नि होइन। अर्को एङ्गलबाट त सक्यो त्यो त। हेर्न हिमाल हिमाल कस्तो सेक्सी देख्छ भने। ल अब चाहिँ हेडिङ टुवर्ड्स माथि रानीकोट भ्यू पोइन्ट। त्यहाँबाट पनि सेक्सी यस्तै आउँछ, योभन्दा बवाल आउँछ त्यहाँबाट झन्। त्यहाँ गएर भेटौँ न फेरि।
Let's go!
Let's go!
Go guys!
Run, run,
Run, run, run, run.
Run, run. It's time for fun, fun. They try to stop me, but they can use I know lyrics. बाटो चाहिँ अलिअलि गाह्रो छ है धेरै नि होइन। अहिले मैले देखाएको पोइन्टसम्म चाहिँ चिल्लो मजाले पिच छ होइन। एकैछिन चाहिँ अलिकति खाल्टाङ खुल्टुङ छ, त्यस्तो नराम्रो छैन, मजाले आउन सकिन्छ बिस्तारै। सो ल अब यो पोइन्टबाट चाहिँ हामी यहाँ बाइक राख्छौँ होइन। अनि यहाँ बाइक राखेर टक्क यो बोर्डहरू छ, यहाँ होटलहरू पनि छ। अनि यो ठाउँबाट चाहिँ हामी यहाँबाट चढ्छौँ माथि। टक्क यहाँबाट चढ्यो भने मजाले भर्याङ एकछिन 10 मिनट जति हिँड्नुपर्छ होला भर्याङ, मेबी धेरै हिँड्ने 10 मिनट। ह्यान्डल ह्यान्डल गरिस् 10 मिनट जति हिँड्यो भने, बिस्तारै हिँड्यो भने
10 मिनट हिँड्नुपर्छ? 10 मिनट हिँड्ने? Shit यार, 10 मिनट हिँड्ने?
भर्याङै भर्याङै भर्याङ हो।
भर्याङ भर्याङ। फर्क्यौँ यार साथी,
एकछिन हिँडेपछि चाहिँ दामी आउँछ।
फर्क्यौँ यार, सक्दिनँ।
अब यहाँबाट अलिकति गयो भने चाहिँ होइन, बाघ भैरव समथिङ मन्दिर छ सानो, त्यहाँ नि अहिले जान्छ होला। फर्किँदाखेरि हेरौँ कस्तो हुन्छ त्यो, फर्किनेलाई कस्तो हुन्छ त्यो त टाइम अब धेरै अँधेरो भयो भने त जाँदैन होला।
हेरौँ अब के हुन्छ, टाइम।
फेरि राति चाहिँ सुनसानै हुन्छ यहाँबाट निस्किनेलाई, जङ्गलको बाटो हो भने त पुरै एक्लै आयो भने चाहिँ डर डर मर्दो हुन्छ। यस्तो छ ल, चेन्नई एक्सप्रेसको भर्याङ जस्तै छ यो।
मलाई बोक्न त, बोक्न त साथी।
अस्ति आउँदा त है कहिले सकिन्छ यो भर्याङ, कहिले सकिन्छ भयो भने
है, तर त्यो बेला
भर्याङै भर्याङ हो नि त फेरि।
ए होइन,
अनि म त चेन्नई एक्सप्रेसको याद आइदिरहेको थियो, बोकेर हुन्छ नि कोही आएर मलाई बोकेर लगिदियो टाइपको।
त मलाई बोक्न त यहाँ
भइहाल्छ नि साथी।
बोक त साथी।
ल यस्तो छ, मजाले बनाएको छ ठाउँ चाहिँ। अब साँ साँ हुँदै जानुपर्छ, के पाउनलाई के गुमाउनु पर्छ साथी, जिन्दगी यस्तै हो। अझ मोटे भयो यसरी भन्थ्यो होला। के भन्छ साथी?
ठुलो भइयो,
ठुलो भइयो, बिजी हुनुपर्छ घरमा, पुरा दिइरहेको थिएँ मलाई।
अरू बेला डेस्टिनेसन म्याटर गर्दैन भन्थ्यो, जर्नी रमाइलो गर्नुपर्छ भन्थ्यो, तर यहाँ जर्नी गाह्रो हुन्छ, डेस्टिनेसन रमाइलो हुन्छ यहाँ चाहिँ। सो यसरी नै अब हामी आरामले राम्रोसँग सास फेर्दै माथिसम्म जान्छौँ अनि हजुरहरूलाई देखाउँछौँ। ल let's go, let's go,
yeah let's go. माथि गएर भेटौँला फेरि।
यो हिँडिरहेको नखिचौँ होला। त्यो एउटा मिमे छ नि, when you forget to mute hiking video भनेर होला।
यत्तिकै हेर्दा चाहिँ क्या आनन्द पिस हुन्छ ब्याकग्राउन्डमा चाहिँ। भन्छ प्राकृतिक के भन्छ सुन
पिस
गोल्ड होइन त, गोल्ड टल्के सनले। सो सनसेट भइरहेछ, हामी माथि पुग्दाखेरिसम्म होप सनसेट नहोस्।
Okay guys, we are almost there.
अब चाहिँ Yeah, Almost.
Almost. पागल भयो पागल।
अब चाहिँ पुग्यो भन्दा नि भयो। Oh, at the end of यो बोर्ड आइसकेपछि यहाँबाट तल पनि जान सक्नुहुन्छ हजुरहरू। हामी यहाँबाट आएको, यहाँ जान मिल्छ, तर हामी यहाँ जाँदैनौँ, हामी यहाँ माथि जान्छौँ।
जाउँ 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 साथी।
थक्न चाहिँ लास्ट थाक्छ है, त्यो त हिँड्ने बानी छैन, त्यही भएर नि हो। सो यहाँबाट आएर यसरी चढ्नुभयो भने चाहिँ यही हो नि त।
बबाल सेक्सी।
फाइनली
एउटा टेबल पनि रहेछ यार।
सनसेट हुनै लागिसकेको रहेछ, ठ्याक्क टाइममा आइपुग्यो हामी। ल मैले भने चाहिँ यही हो क्या मेन। यो साइडबाट हेर्नुभयो भने you gonna get a sexy sunset. मजाले आएर यहाँ यतातिर बसेर हुन्छ नि, क्याम्प फायर गर्दै मेबी क्याम्पिङ आएर सनसेट हेर्नु पनि सेक्सी हुन्छ यताको। फेरि यता एङ्गलमा हेर्नुभयो भने फेरि हिमाल। सी केही नोइज छैन कि, जस्ट अ नेचर।
एउटा टेबल रहेछ यार, टक्क एउटा टेबल हुनुपर्छ क्या, टक्क टेबल भएको दामी हुन्छ।
त्यही हो। यहाँनिर यतातिर क्याम्प फायर नि पहिले गरेर राखेको छ अलरेडी। फोहोरहरू त्यही हो, जहिले अब नेपालीको बुद्धि नै गुफा नि। रुख पनि छ एउटा, टक्कै आएर क्याम्पिङ गरेर बार्बिक्यू सार्बिक्यू सेटी ल्याएर बसेर मजाले हुन्छ नि चिल हान्नलाई अति बवाल छ ठाउँ चाहिँ। अनि या यति हो क्या ठाउँ चाहिँ, फेरि यति धेरै ठुलो पनि छैन। यतिमा एउटा दुइटा होइन तिन चारवटा ग्रुप आयो भने मजाले बसेर आफ्नो टाइम स्पेन्ड गर्नलाई मजाले पुग्छ। This is Ranikot, where Rani comes to हावा खान आउनुहुन्थ्यो रानी यहाँ। That's is called Ranikot. यहाँ मनास्लु होला जस्तो लाग्यो मलाई, यो चाहिँ मेन यो मनास्लु जस्तो लाग्यो। यो यतातिर अपी सप्पी के के होला। अनि माउन्ट एभरेस्ट पनि यता ऊ त्यो होला यार। माउन्ट एभरेस्ट त मा हेर त भाइ, हो कि क्या? अब त्यो चुच्चो हेर त, कुन आएको
हुनसक्छ।
यो के होइन होला है।
यहाँ त नदेख्ला हौ।
त्यसो यता साइडतिर छ क्या माउन्ट एभरेस्ट चाहिँ। र त्यो प्लेन कहाँमा थियो, इन्टरनेसनल प्लेन होला त्यो त।
होइन, डोमेस्टिक हो यार।
क्या हेर त, यत्रो देखिरहेको छ, देख्दा पनि देखेन क्यामेरामा त। So this is what we came for. कस्तो लाग्यो तँलाई?
मलाई चाहिँ एकदमै दामी लाग्यो होइन। बाटो अब हल्का आफ्नो पावर आफ्नो इनर्जी देखाउनुपर्छ बाटोमा चाहिँ, लास्ट थाकिन्छ होइन बाटो त्यस्तो उकालो छ। राइड पनि ठिकै हो। अब तलसम्म बाइक राख्ने, तल बाइक राख्ने, टक्क भरेङमा आफ्नो भएभरको सब इनर्जी निकाल्ने। मलाई यहाँ भित्रभित्र पसिना आइरह, म बिरामी मान्छे होइन, तर I feel like I'm recovering के होइन। यस्तो नेचरमा आएर अति दामी लागिरह मलाई चाहिँ।
फोटो खिचिदिइहाल्नु यार पहिला सनसेटमा, दामी आइरहेछ सनसेट कसम भने। लाइक फोटो सोटो नि खिच्यो, अब खतरा खतरा फोटोहरू नि आयो। यो नि यस्तो दामी छ, फोटो नआउनु त कुरै भएन कि। लिटरली सनसेट चाहिँ भइसक्यो अहिले, sun is already set and अहिले यस्तो सेक्सी देखिरहेको छ नि अहिले झन्। झन् सनको त्यो रेजले हुन्छ नि त्यो हिमालहरू कस्तो खतरा देखाउने कि, लाइक you can C हुन्छ नि। अब एकछिनमा यो आधी घन्टा एक घन्टापछि चाहिँ यो सबै जान्छ कि, अब यो राम्रै देख्दैन कि। राम्रो त देख्छ तर यत्तिको देख्दैन, किनकि त्यो लाइटले एउटा छुट्टै दिइरहेको छ क्या त्यहाँ। Just feel the air and the sound के, लिटरली केही नोइज पोल्युसन छैन। लिटरली क्या म यहाँ पुरा हुन्छ नि फिल the sound भनेर सुनाइरहेको छु मलाई। ए
ल मैले खिचिरहेको छ।
म पुरा आधी हुन्छ नि, फिल the sound गरिरहेको छ क्या ऊ चाहिँ।
त्यो नि एउटा नेचरै त हो नि।
साथी यस्तो नगर न यार, लिटरली होइन। हामी साइलेन्ट हो भने तपाईँले सुन्नुहुन्छ होला, नोइज पोल्युसन छैन, चराहरू मात्र कराइरहेको हुन्छ अनि एयर पनि क्या फ्रेस फिल हुन्छ क्या। ए मुला दुईचोटि भाइ, दुईचोटि म पज हुने बित्तिकै
कस्तो होइन? म के सोचेँ भन्दाखेरि तैँले चाहिँ बन्द गरेँ भनेर सोचेँ क्या।
म चाहिँ झन् सुन्नु है तपाईँहरूलाई भनेर चाहिँ ऊ मुला। Feel the air and feel the silence, peace, त्यो चराहरूको चुरबुर चुरबुर। That's all. ल, that's the end of the video. अनि त्यही हो, तपाईँहरूलाई पनि आउनु मन छ भने आउनु होला। ब्याकग्राउन्डमा यस्तो खतरा देखिरहेछ अनि आफ्नो साथीहरूसँग, आफ्नो पार्टनरसँग आउनुभयो भने पनि मजाले चिल गरेर बस्नलाई चाहिँ आनन्द छ। कसैले डिस्टर्ब हुने पनि हुँदैन। अहिले झन् पहिला 2-3 वर्ष अगाडि चाहिँ लास्टै प्याक हुँदो रहेछ यो ठाउँ, तर अहिले चाहिँ वाइल्डै खाली छ, कोही छैन लिटरली। बाटो पनि पुरै खाली हुन्छ, राम्रै छ बाटो पनि। सो हेर्दै गर्नु होला, यस्तो भिडियोहरू आउँछ अझै तपाईँहरूलाई informative plus entertaining. So yeah
documentary टाइपको त्यस्तै होइन, आउँछ बिस्तारै आउँछ, सबै आउँछ।
त्यही हो।
सो त्यही नै हो हाम्रो अर्को वेमा समथिङ स्पेसल
अर्को एउटा हामी के प्रोजेक्ट गर्दैछौँ, आएर न के हुन्छ त्यो, तर स्टार्टिङ भएपछि म भिडियोमा त्यसमा नि हाल्छु होला।
स्टार्ट अब हुन्छ अलि दिनपछि।
स्टार्ट गर्ने सोचिरहेको छौँ हामीले त्यो पनि। सो त्यसमा नि
हामी चाहिँ एज अ प्योर पुरै टिमै जसरी हामी हजुर, त्यसमा चाहिँ अब त्यही दुई तिनजना समथिङ कतिजना हुन्छ।
एउटा टिमै मिलेर गर्न लागिरहेको छौँ।
अब त्यो अब केटाहरू चाहिँ हामी चाहिँ जे होस् हामी दुईजना चाहिँ जे होस् गर्ने नै भनेर बसिरहेको हो। अब जे होस् फर्स्ट स्टेप चाहिँ हामीले स्टेप चाहिँ त्यो चालिसक्यो भनौँ न, कुरा मात्र गरे भने जे होस् स्टेप चाहिँ हामीले चालिसक्यौँ। त्यो अब अलिअलि अब त्यो अब जानु पनि छ अब ठाउँ ठाउँमा, त्यही हो।
त्यो पनि आउँछ, यो पनि आउँछ। सो हुँदैछ अब, दामी दामी हुँदैछ सबै।
हुँदैछ, बिस्तारै
यो उडिसक्यो क्या।
हो।
So that's the end of the video.
हिमालको छेउमा छ यार हामी साथी। अनि
That's the end of the video. Keep loving us, keep supporting us. अहिलेलाई यति नै, फेरि भेट्नुपर्छ।
बवाल आइरहेको छ यार। ल
नहल्लिन, फोकस गरेन।
अनि अहिले भिडियो खिच्ने बेला हल्लिहाल्नुपर्छ अनि।
अलिकति नहल्लिन सुरुमा। नाइट भ्यू चाहिँ यस्तो छ है, दामी छ ल। खतरा हो नि।